खाने होइन त चुवाचे। यता कुखुराको पखेटा फेरि होइन अलग्गै, र यहाँ चाहिँ कुखुराको पखेटा र यो चाहिँ सुँगुरको बेली मैले दुईटा रेडी गरेको छु। तपाईँहरू पनि यसरी नै घरमै मिठो मिठो सेकुवाहरू बनाएर खानु मन लाग्छ भने चाहिँ होइन, तपाईँहरूले आफैले घरमा बनाएर खान सक्नुहुन्छ। यो चाहिँ मैले आज यहाँ हाम्रो प्रोग्रामको लागि रेडी गरिरहेको छु। सो यसरी नै मिठो बनाएर चुड्याम चुड्याम खानु मन लाग्छ भने चाहिँ आफैले बनाएर खान सक्नुहुन्छ त घरमा। र सेकुवा बनाउँदा के के मिसाउने, तपाईँहरूलाई यदि कन्फ्युज छ भने तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो सेकुवा पोल्दा चाहिँ तपाईँहरूले सादै मासुलाई मात्रै पोलेर अचारसँग चोबेर खाँदा पनि टेस्टी नै हुन्छ। तर तपाईँहरूले पोल्नुभन्दा अगाडि नै मसला हाल्नुभयो भने चाहिँ अझै राम्रो है त चाहिँ है। तर पोल्दा ध्यान दिनुपर्छ, डढ्यो भने फेरि तितो हुन्छ है त। सो भिडियो चाहिँ म ढिला नगरी सुरु गर्छु है त, आउनुहोस्। सबैभन्दा पहिले त सेफ्टी अप्नाउनु पऱ्यो होइन, ग्लोभ छ भने ग्लोभ लाउन एकदमै उपयुक्त हुन्छ। र यो मैले आज नर्मली 20 केजी जति सेकुवा रेडी गर्दैछु। सो यसमा चाहिँ म के के मिसाउँछु त्यो तपाईँहरूलाई म भनिदिने नै छु है त भिडियोमा। तपाईँहरूले यदि लाइक कमेन्ट गर्नुभएको छ भने कमेन्ट गर्नुहोला के कस्तो लाग्छ, र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। सो आज चाहिँ मैले यो सुँगुरको बेलीमा चाहिँ नर्मली नुन र मिट मसला अथवा मिट करी मात्रै मिसाउन गइरहेको छु। यति मात्रै हाल्नु भने एकदम काफी हुन्छ है त सेकुवाको लागि चाहिँ। र तपाईँहरूले यदि चाहनुभयो भने चाहिँ तपाईँहरूले लसुन अदुवाहरू पिसेर पनि हाल्न सक्नुहुन्छ, जिराहरू। तर म चाहिँ मिट करी भएको कारणले मिट करी र थोरै नुन युज गर्छु। र तपाईँहरूले यसलाई चाहिँ 1 देखि 1.5 घन्टा चाहिँ तपाईँहरूले प्लास्टिकमा मजाले प्याक गरेर नर्मल फ्रिजमा राख्नु भयो भने चाहिँ मसलाहरू मजाले सोसिन्छ। सो त्यस्तो गऱ्यो भने चाहिँ एकदमै टेस्टी हुन्छ है त। सो मैले चाहिँ यो 1 घन्टा यो फ्रिजमा राखिसकेको छु। सो अब चाहिँ म यसलाई पोल्न गइरहेको छु है त। अब चाहिँ म धमाधम पोलेको मात्रै भिडियो सो गर्छु है त। ल मैले चाहिँ यहाँ पखेटाबाट सुरु गरेँ। यसलाई चाहिँ म फटाफट फटाफट यो झिन्झिरीमा राख्दैछु ओभनमा पोल्नको लागि। सो मैले यहाँ फटाफट यसलाई फुल भरिसकेको छु। सो यसलाई भित्र हालेर टक्क 5-6 मिनटको लागि यसलाई म छोपिदिन्छु। सो पाकेर चाहिँ यो चाहिँ रेडी हुन्छ।
यस्तो छ। अब यसलाई टक्क पल्टाउनुपर्छ आरामले, टक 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 मिलाएर। यहाँ टालिएको छ, बिस्तारै चलाउनु छ, नत्र यो फेरि उक्रिने सम्भावना हुन्छ क्या। यो चाहिँ टक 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 पल्टाएपछि टक्क अर्को। अब धेर छैन, थोरै छ। अब लगभग लगभग यो चाहिँ रेडी हुन आँटिसक्यो र पोल्नै बाँकी छ। यो त गाइजहरू टालिएर फेरि कस्तो खतम भएछ नि, कस्तो रिस उठ्ने भएछ है। किन एक सर्ट बबाल भनेपछि बबाल पाकिन्छ त्यो चाहिँ।
ल हाम्रो पखेटा चाहिँ यहाँ यति भएको छ, यहाँ स्टोर गर्दैछौँ। यहाँ यति भइसकेको छ, यहाँ छ र यहाँ अलिकति पाक्दैछ अझै। अब यहाँ चाहिँ यति चाहिँ जस पकाइसक्यो। ल यहाँ चाहिँ थोरै पखाटा भएर यहाँ सुँगुरको बेल्ली पनि मैले हालेको थिएँ र बेल्ली यता पाक्दैछ। यो पखेटा चाहिँ खरिसकेकोले म निकाल्दैछु है। ल यसरी यो पाकिसकेको छ।
पाक्यो पाक्यो। अब यसलाई पल्टाउनु पर्छ।
यहाँ बेल्ली यस्तो भएर यहाँ पाकिसकेको छ।
पहिला लगाएको ट्याक्क भुट्याइदिनु।
यो यता ल्याउनुपर्छ, एक्सचेन्ज गर्नुपर्छ।
यसलाई त्यो
यसलाई यता ल्याउने, यो अघि भर्खरै हालेको यसलाई पल्लो छेउमा लाने, अनि यसलाई यता राख्ने,
त्यसलाई उता फर्काइदियो नि।
यो पनि अलिक अघि हालेको। यहाँ त पाक्नु पाक्नु आँटिसक्यो।
उनीहरू त हुन्छ अब अलिक, अब एक खेप चाहिँ रन्काइसक्यो, पाक्नु त अटेको छैन। त्यसलाई पनि सबैलाई ठाडो बनाएको भए मिल्थ्यो। यसलाई त तेर्सो र ठाडो गरेको पाक्न मिल्छ। ठाडै ठाडै त्यो तेर्सै तेर्सो।
यस्तै छ। ल बेल्ली पनि रेडी भयो साथी हो, यस्तरी यहाँ रेडी भइसकेको छ। रेडी भएकोलाई चाहिँ निकाल्छु है। यस्तो पाराले पकाइएको छ र यहाँ बाँकी यहाँ रेडी हुँदैछ। फाइनल्ली हाम्रो बेल्ली पाकेर रेडी भइसकेको छ र एकदमै भिडियो चाहिँ लामो हुने भएकोले म यहाँ काट्दै काट्दै बनाइरहेको छु। ल यसरी यहाँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ, बब्बाल भइसकेको छ है त। यसरी यहाँ चट टट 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 गरेर होइन हालिरहेको छ यसरी। लाइक गाइजहरू फाइनली यति पखेटा र यति यहाँ सुँगुरको सेकुवा चाहिँ रेडी भयो है। अब चाहिँ यो चाहिँ अन्तिम क्लिक हो है। यहाँ भिडियो बनाउँदा बनाउँदा वाक्कै लागिसक्यो, खाँदा खाँदा वाक्कै भइसक्यो। सो यो अन्तिम क्लिक छ मेरो। सो आजलाई चाहिँ यस्तो छ है त। मेरो किचनको हालत आज बेहाल छ है, यहाँ सेकुवा पोल्दा पोल्दा। सो यति पोलिसक्यो। सो फेरि पनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त साथीहरू। Okay, bye bye.